अचेल हामीलाई कसैले संसारमा सबैभन्दा ठुलो चिज के छ भनेर सोध्यो भने हामीले पैसा छ भन्नुपर्ने अवस्था र समय आउन थालेको छ। आजभोलि पैसाको आवश्यकता यति धेरै बढ्न थालेको छ कि त्यसको कुनै लेखाजोखा गर्ने अवस्थै छैन हाम्रो। हेरौँ त, अचेल हाम्रो एक दिन पनि बिना पैसा कटेको दिन होला र? होइन, साँच्चै के रहेछ यो पैसा भन्ने चिज? कति तहल्का मचाइरहेको छ यसले संसारमा। यही पैसाको लागि मान्छेले के नै गर्न बाँकी राखेको छ र? यही पैसाको लागि मान्छेहरू लडाभाँती गर्न थालेका छन्। मान्छे यही पैसाको लागि आफ्नै मान्छेसँग पनि लड्न तयार हुन्छ। पैसैकै लागि मान्छेले आजभोलि आफ्नै आफन्तसँग पनि नाता तोड्न थालेका छन्। यही पैसाको लागि राजनीति गर्न थालेका छन् मान्छेहरू। हुन पनि हो कि यो संसारमा राम्रोसँग जिउनको लागि हामीसँग पैसा अनिवार्य हुनै पर्ने अवस्था आएको छ। यदि आफूसँग पैसा छैन र कमाउन सकिएन भने त जीवन कष्टकर हुन्छै हुन्छ। बस केवल खान, बस्न र लगाउनको लागि मान्छेलाई आफ्ना आमाबुबा, छोराछोरी, परिवार छोडेर कहाँ हो कहाँ सात समुद्र पारी परदेश जानुपर्ने बाध्यता आइपरेको छ। मलाई त यस्तो लाग्छ कि यो संसारमा हामी बस केवल पैसा कमाउनको लागि मात्रै आएका हौँ। मान्छेको सुरु, मध्य र अन्त्य भनेको त जन्मने, पैसा कमाउने र मर्ने, बस यति मात्रै हो जस्तो लाग्छ। के बस यति नै हो त हाम्रो जीवनको अर्थ, हामी जन्मनुको अर्थ? मैले एउटा कुरा कतै सुनेको थिएँ कि भगवानले हामीलाई भन्नुहुन्छ अरे, मैले त तिमीलाई मेरो ब्रह्माण्डबाट पृथ्वीमा केही समयको निम्ति घुम्न पो पठाएको थिएँ त। मैले त तिमीलाई यो पृथ्वीमा केही वर्ष मात्रै मानवको जीवन व्यतीत गर, सुख के हो दुःख के हो बुझ, जीवनको अर्थ तथा आफ्नो अस्तित्व र महत्त्वलाई बुझेर आफ्नो मन, मस्तिष्क र क्षमताले भ्याए जति सम्पूर्ण सकारात्मक र असल कामहरू गरेर पृथ्वीमा पनि आफ्नो जीवन स्वर्ग जस्तै बनाऊ भनेर पो पठाएको त। तर तिमी कतै अल्मलिँदै त छैनौ? साँच्चीकै हामी कतै अल्मलिँदै त छैनौ? के हामीलाई थाहा छ त हामी हिँडेको बाटो कतातिर जाँदैछ, कहाँसम्म पुग्ने हो भन्ने निश्चित छ त हामीलाई? के साँच्चै हामीले आफूलाई चिन्न सकेका छौँ त? के साँच्चै हामीले हाम्रो शक्ति र क्षमतालाई पहिचान गर्न सफल भएका छौँ त? के साँच्चै हामीले आफ्नो र आफ्नाको आलोचना मात्रै गरिरहेका त छैनौँ? के हामीले आफ्नो जीवनको मूल्य साँच्चीकै बुझेका छौँ त? के हामीले आफूलाई साँच्चीकै भाग्यमानी ठान्न तयार छौँ त? मैले यो किन सोध्दैछु भने अचेल धेरैजसो मान्छेहरू आफ्नो र परिवारका व्यक्तिको आलोचना मात्रै गरिरहेको देख्छु। अहिले हामीसँग जे छ त्यसलाई हामीले गर्व फिल गर्नुपर्ने हो, तर हामी त उल्टो त्यसलाई पोसिरहेका हुन्छौँ। मसँग यो भएन, त्यो भएन, त्यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गरिदिएको भए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो जस्ता अनेक प्रकारका खोटहरू मात्रै देखिरहेको हुन्छ मान्छेले। उसले आफ्नो आमाबुबा वा परिवारसँग अधिक धेरै अपेक्षा राखेर पनि होला सायद ऊ दुखी हुनुको कारण। हामीले त आमाबुबाले हामीलाई जन्माएर हुर्काइदिएकोमै गर्व फिल गर्नुपर्ने, आफूलाई भाग्यमानी ठान्नुपर्ने हो नि त। आमाबुबाले कति धेरै अवसरहरूलाई त्यागेर, कति आफ्ना रहरहरूलाई त्यागेर पुरै जीवन हाम्रो लागि समर्पित गरेका हुन्छन्। त्यसैले बुवा आमाको आलोचना गरेर उहाँहरूलाई दुखित पार्ने काम कदापि नगरौँ। त्यसैले आफ्नो, आफ्नो परिवारको र आफूसँग अहिले जे जे छ त्यसको कदर गरौँ र त्यसको भ्यालु र महत्त्वलाई बुझौँ। अचेल मान्छेहरूसँग टाइम छैन भन्दा छ, छ भन्दा त्यो टाइम कता बितिरहेको छ कुनै पत्तै हुँदैन। त्यसैले अहिलेको समयमा हामीले टाइम म्यानेजमेन्ट गर्नु एकदमै जरुरी छ। त्यसैले समयको व्यवस्थापनलाई राम्रोसँग बुझेर आफ्नो समय र दिमागलाई आफ्नो फाइदा हुने चिजमा र पैसा उमार्ने बाटोतर्फ डोर्याउन सक्यौँ भने अवश्यै हाम्रो जीवन सुखद बन्नेछ। हामीले अलि धेरै पैसा कमाउन थालौँ त हामीले कहिल्यै नदेखेका ठुल्ठुला धनी व्यक्तिहरू पनि हामीसँग साइनो जोड्न आउनेछन्। पैसाको तागत अलिक बढी नै छ, त्यसैले व्यर्थैको चिजहरूमा हामीले आफ्नो समय नष्ट नगरेर आफ्नो रुचि भएका र लाभ हुने खालका कामहरूमा आफूलाई व्यस्त राख्न सक्यौँ भने अवश्य पनि हामी पैसाको अभावबाट मुक्त हुन सक्नेछौँ। नेपालमा अहिले कोदोको पिठोको बिस्कुट बनाउन थालेका छन् र त्यसको क्वालिटी एकनास रूपले बढाउँदै गयो भने त्यसले भविष्यमा पनि राम्रो बजार व्यवस्थापन पाउन सक्छ जस्तो लाग्छ। त्यस्तै गरी हामीले पनि सानै काम होस् तर अरूले नगरेको अथवा अहिले हामीले जे काम गरिरहेका छौँ त्यसलाई अलि फरक ढङ्गले गर्ने प्रयत्न गऱ्यौँ भने अवश्य पनि हामी सफल भइनेछ। तपाईँ हामीलाई धनको अभावबाट मुक्त हुने बाटो छिट्टै फेला परोस्। हामी सम्पूर्णको जिन्दगी सफल बनोस्। हामी सबैको जय होस्। नमस्ते।